2082 साल भदौको 22 गते पूर्णिमाको रातमा लाग्दैछ अत्यन्तै भयंकर शक्तिशाली चन्द्रग्रहण। पूर्णिमाको उज्यालो आकाश औँसीको अँध्यारो कालो रातमा बदलिदिँदैछ। यो पूर्णिमाको चन्द्रग्रहणले चार राशिको भाग्य फेरिँदैछ, चार राशिको किस्मत खुल्दैछ भने बाँकी आठ राशिलाई अति कष्ट हुने बताएको छ। शतभिषा नक्षत्रमा लाग्ने यो चन्द्रग्रहणले खास गरी बढी नकारात्मक असर, नकारात्मक यसले नेगेटिभ एनर्जी कुम्भ राशि र मीन राशिलाई पार्नेवाला छ। चन्द्रग्रहण रातिको 10 बजेर 11 मिनेटदेखि लाग्नेछ। 11 बजेर 56 मिनेटमा यो चन्द्रग्रहणको मध्यम समय रहनेछ भने राति 1 बजेर 41 मिनेटमा यो चन्द्रग्रहणले पुरै छोड्नेछ। यो चन्द्रग्रहण 3 घण्टा 30 मिनेट, 3.5 घण्टासम्म लाग्नेछ। भदौ 22 गते पूर्णिमाको रातमा लाग्ने चन्द्रग्रहणले यी चार राशि हुने व्यक्तिहरूलाई वरदान दिएर जाँदैछ। यिनलाई चन्द्रमाको विशेष आशीर्वाद र कृपा मिल्दैछ। पीर, टेन्सन, घबराहट, मानसिक चिन्ताले पीडित भएर बस्नु पर्दैन। अब तपाईको दुःख, कष्ट, समस्या, चिन्ता, पीर, मर्का, बाधा, घुटन, उच्चाटन भदौको 22 गतेपछि छुमन्तर भएर जाँदैछ, बिलाएर जाँदैछ। मेष राशिलाई लाभै लाभ, हरेक काममा सफलता, चौतर्फी लाभ हुने देखिन्छ। वृष राशिलाई सुखै सुख, जे गरे पनि फाइदै फाइदा, मनले इच्छाएको सबै कामहरू बन्नेछ। कन्या राशिलाई सुख, आनन्द, विलासी जीवन, ज्ञान प्राप्ति, धन प्राप्तिको योग बन्नेछ। धनु राशिलाई श्री प्राप्ति, ऐश्वर्य, धन, सुख, सौभाग्य, समृद्धि, मंगलै मंगल, आनन्द, चयनको योग बन्नेछ। दरिद्रता हट्नेछ, सोचे आँटेको सम्पूर्ण कामहरू बन्नेछ, मन प्रसन्न हुनेछ, गोजीमा टन्न लक्ष्मीको बास हुनेछ। तर बाँकी आठ राशिलाई भने यो चन्द्रग्रहणले त्यति राम्रो शुभ फल दिएको छैन। 22 गते लाग्ने चन्द्रग्रहणले चार राशिलाई मालामाल बनाए पनि, राम्रो शुभ फल दिए पनि बाँकी आठ राशिलाई भने अशुभ हुने बताएको छ। चन्द्रग्रहणको श्रापबाट, कालो छायाबाट बच्नको लागि यी आठ राशिले ग्रहण लागेको बेलामा 108 पटक ओम सोम सोमाय नमः अथवा ओम नमः शिवाय यो मन्त्रको पश्चिमतिर फर्किएर जप गर्नुहोला अनि ग्रहण सकिएपछि गङ्गा जलले स्नान गर्नुहोला। यदि तपाईको जन्म कुण्डलीमा चन्द्रमा निचो वा अस्त अथवा कमजोर भएर बसेको छ भने तपाईलाई अझै खतरा हुन सक्छ। मानसिक चिन्ता, डिप्रेसन, फ्रस्ट्रेसन, एन्जाइटी, ओभरथिङ्किङ, घबराहट, बेचैनी पनि हुन सक्छ। गरेको काम कारबाही, पेसा, व्यवसाय धरापमा पनि पर्न सक्छ। यसर्थ सावधान हुनु अति जरुरी छ। ग्रहण लागेको समयमा गर्भवती, सुत्केरी, रोगी, बिमारीहरू पनि सावधान हुनुपर्छ। ग्रहण लाग्दा नकारात्मक छाया ऊर्जाहरू सक्रिय हुने गर्छन्। यसर्थ ग्रहणको समयमा सुतेमा, निदाएमा रोगी हुने, रोग लाग्ने, पिसाब गरे दरिद्र, दिशा गरे किरा भएर जन्मिनु पर्ने, मैथुन, सम्भोग, यौन क्रियाकलाप गरे गाउँको सुँगुर भएर जन्मिनु पर्ने, श्रृङ्गार पटार गरे कुष्ठरोग लाग्ने, खानपिन भोजन गरे सर्वनाश हुने, अधोगति हुने, कसैलाई बन्धनमा राखे सर्प भएर जन्मिनु पर्ने, काटमार गरे नरकमा बास हुने कुरा उल्लेखित धार्मिक ग्रन्थमा वर्णन गरिएको छ। यो चन्द्रग्रहण 22 गते सेप्टेम्बर 7 तारिक रातिको 10 बजेर 11 मिनेटदेखि 1 बजेर 41 मिनेटसम्म लाग्नेछ। 22 गते दिउँसोको 1 बजेर 11 मिनेटदेखि नै बालक, वृद्ध, नसक, आतुर बाहेक अरूलाई भोजन निषेध गरिएको छ। ग्रहणको अत्यन्तै राम्रो असर पर्ने यी चार राशिहरू मेष, वृष, कन्या र धनु राशि। यी चार राशिको जीवन अत्यन्तै सुमधुर तरिकाले बित्नेवाला छ। यी चार राशिको भाग्य फेरिनेवाला छ। साथै मिथुन, कर्कट, सिंह, वृश्चिक, मकर, कुम्भ, मीन यी आठवटा राशिको जीवन अत्यन्तै कष्टकर हुने देखिन्छ। तपाई आठ राशि हुने व्यक्तिहरू अत्यन्तै सतर्क सावधान भएर बस्नुहोला। ग्रहण सकिएपछि स्नान गर्नुपर्छ। पकाएर राखेको खानेकुराहरू यदि घरमा छ भनेदेखि खानेकुरा फाल्नु हुँदैन भन्ने यदि तपाईलाई लाग्छ भने त्यो खानेकुरामा थोरै अलिकति घिउ हालिदिनु होला। तुलसीको पात, एउटा कुशको टुक्रा पनि राखेर छोडिदिनु होला। सक्नुहुन्छ भनेदेखि कुनै पनि खानेकुराहरू ग्रहणको समयमा पकाएका अन्नहरू जुन जुन राखिएको छन् ती अन्नहरू खानु हुँदैन भनेर शास्त्रमा उल्लेख गरिएको छ। ग्रहणको सम्पूर्ण नकारात्मक छायाहरू पनि तपाईले राखेको खानेकुरामा प्रवेश गर्दछन् र यसले शरीरलाई नोक्सानी पुर्याउँछ भन्ने कुरा पनि धर्म ग्रन्थमा उल्लेख गरिएको छ।